डर लाग्छ, डर कस्तो बन्द हुन्छ है। बालेनकै सहर घुम्नु।
चिन्ताले गर्छ।
अरे यो
सानै खेल्छ
यो सही पारा यो हो, मजा पो हुन्छ त नि। ल हेर्नु त। हेलो साथीहरू, welcome back to my Tuesday vlog. It's me Indira Tamang. Hello.
हाम्रो त चिन्ताले गर्छ बालेनको सहरमा।
बालेनकै सहर घुम्नु जान आँटेको होइन? आम्मा स्टार्टिङमै खतरा। घामले अहिले त अफै अफै गर्दै गर्नु नि, घामले अहिले भत भत भएर लुना छिटो
अहिले बालेनको सहरमा हुरुक्कै बनाउँछ।
शीतल ठाउँमा गएर बसाउन भन्नुहुन्छ होला। ल आउने जाउँ। ल अब हामी चाहिँ घुम्न लाग्दैछौँ साथीहरू। घाम लागेको छ बाहिर। यसो आज चाहिँ जाउँ न भनेको, आमा घाम, ओहो पुरै गर्मी भयो।
थ
अब बल्ल नाच आउँछ, अब गीत आउँछ, नाच आउँछ। ल जाउँ।
होइन, अघि त्यो भरेन गीत गाउने कि भएन नि।
ला मेरो त चस्मै बोकिन रहेछ, यसो शीतल त हुन्थ्यो। सक्यौँ हामी चाहिँ बल्खुमा आइसक्यौँ। अब बल्खुदेखि चाहिँ लाग्छौँ हामी न्यु रोडतिर। न्यु रोड जाँदाखेरि चाहिँ अब एकैचोटि हामीलाई डाइरेक्ट गाडी पनि पाइन्छ है पाउन चाहिँ, तर अब आज चाहिँ पाइएन, त्यही भएर हिँड्दै जानुपर्ने हुन्छ। अनि त्यही भएर अब हामी चाहिँ रत्नपार्कको गाडी यहाँ पनि पाउँछ अनि बल्खु पारी पनि पाउँछ। हामी चाहिँ बल्खु वारी भएको भएर चाहिँ अब हामी यहाँबाट चाहिँ रत्नपार्क जाने गाडीमा चढेर जान्छ। हावा धन्न चलेको छ र चाहिँ हिँड्नु एकदमै आनन्द भइरहेछ है।
घाम लागेको बेला हावा पनि लागेन के काम।
मरिगयो तातेर। अब यहाँबाट चाहिँ पारीबाट नि पाइन्छ। हामी चाहिँ वारी उत्रेको भएर अब हामी चाहिँ वारीबाटै रत्नपार्कको गाडी चढ्छौँ। गाडी पनि आइसक्यो। यो भनेको त होइन चाहिँ माइक्रो नै हुन्छ त्यहाँ जाने पनि। अब हेरौँ, गाडी चाहिँ यहाँ मजाले पाइन्छ बल्खुबाट चाहिँ रत्नपार्क जाने है। अब चढेर जान्छौँ। गाडी चाहिँ आइसक्यो, ऊ यो है आइसक्यो। अनि हामी चाहिँ पर्खिरहेको छौँ। अहिले चाहिँ जाम परिरहेको छ, अब जाम खुल्छ अनि गाडी पनि ठ्याक्क आइपुग्ने रहेछ अनि जान्छौँ। त्यहीबाट उत्रिसक्यौँ। अब हामीलाई गर्मी गर्मी अवस्था भइरहेको छ। अनि धरहरा धरहरा टल्किरहेको छ घामले है। आम्मामा बाहिर त गर्मी गर्मी कस्तो भइरहेछ ठुलो है बालेनको सहर।
ठिकै छ,
हजुर शीतल छ होइन आज?
राम्रै अनि तर्को छ, घाम छ।
ए ए लु त जाउँ अब हामी। कहाँ शिविर मल भनिरहेको छ यसले, अनि यहाँ घुम्नु जाउँ भन्दैछ। को त भिडियो बनाउँदै हिँड्दैछु, कोसँग बोलेको माइली भन्नुहुन्छ। माइला माइली साइला साइली सबैसँग नि हौ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ बालेनले यस्तो गरौँ उस्तो गरौँ यस्तो दामी दामी बनाएको छ हेर्नुहोस् भन्नुहुन्थ्यो। त्यो चाहिँ म देखाउँछु है त, यस्तो खतरा बनेको रहेछ साँच्चै नै है। वा है, म देखाउँछु है। चाहिँ टक्क ओर्लेर चाहिँ फोटो सुट भइरहेको छ। अरे ठुलो मामी थोरै मुस्कान, अरे हाँस्नु पऱ्यो हाँस्नु पऱ्यो, बिग्रिन्छ है यहाँ फेरि। अरे यता दौडेर उता दौडेर ल फोटो सुट जुम गरी गरी। म आज त यस्तो राम्रो भएको छ है, हावा यस्तो राम्रो चलेको छ नि, दामी छ। ल ला छातै उडाउँछ क्या हो, यस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ। My God. अब हामी छेउबाट देखाउँछु, आउनु। हेर्नु त क्या दामी। हामी चाहिँ यही धरहराको अपोजिट रहेछ, अपोजिट बनाउनु भएको रहेछ है। कस्तो राम्रो क्या, कहाँ होला भन्थेँ मैले होइन, यहाँ पनि रहेछ। अब अरू अरू कता कता बनाउनु भएको छ है। घुमाइ यस्तै हुँदैछ रोडमा, छिटो आउनु है, अब हराउला नि, म त जान्दिनँ फेरि। अब यसरी नै घुम्दै फिर्दै जानुपर्ने हुन्छ साथीहरू, घुम्न आएको। अनि ठुलो मम्मी चाहिँ अहिले नि माम टुई के टुई घाममा हिँडेर पुग्नु लागिसक्यो। ठुलो मम्मी लु छिटो आउँ। अहिले चाहिँ हामी न्यु रोड आएको छौँ साथीहरू। अनि हामी चाहिँ हिँड्दै घाम पनि त्यस्तो साह्रो रहेनछ भन्दा पनि छ होइन, तर घाम सँगसँगै हावा पनि सरर लागेको भएर चाहिँ हिँड्नु एकदमै सजिलो शीतल भइरहेछ होइन। तर छाता चाहिँ छोड्नु हुँदैन है, जति घाम भए पनि छाता चाहिँ छोड्न मिल्दैन साथीहरू होइन। तर जस छाता ओढेर हिँड्दाखेरि यसरी हावा आउँदा चाहिँ एकदमै शीतल रमाइलो भइरहेछ आज त। हपप हुन्छ होला भन्ने लागिरहेको थियो होइन। घाम त घामै छ, गर्मी नभएको होइन, छ होइन, गर्मी नै हो, तर हावा आएको भएर चाहिँ शीतल भइरहेछ। हामी चाहिँ हिँड्दैछौँ, अब हेरौँ के के किन्ने विचार छ। के के किन्ने विचार छ ठुलो मम्मी?
के किन्ने घाम किन्नु होला नि, घाम।
ठुलो मम्मीले झन् यहाँ के के किनिदिनु हुन्छ होला भन्छु त, झन् पो के के किनिदिन्छ पो भन्नुहुन्छ हौ।
के के किन्नु? घाम किन्नु।
ल है, आज बुहारीलाई सपिङ गरिदिनु है भन्दैको नि, तर्सिनु होला अहिले। हेरौँ होइन के के मनपर्छ, अब के के मनपर्छ, कस्तो कस्तो भेटिन्छ हेर्दै जानुपर्छ होइन। ओके, म हजुरहरूलाई देखाउँछु आजको न्यु रोड घुमघाम। बस्नुभयो हौ फेरि के खाने, भोक लागिगएको? आइसक्रिम।
शीतल हुन्छ।
हस् धन्यवाद।
ल ठुलो मामी
ठुलो मम्मी लु लु लु, शीतल है, शीतल बनाउनु।
यहाँ बसेर खाने कि?
हुन्छ ल, चेस भइसक्यो, खानु सुरु। शनिबार चाहिँ यस्तो बन्द पो हुन्छ,
खाँदैन अहिले।
यसरी बन्द हुन्छ। अनि तर खुल्नु त खोलेको हुन्छ होइन, तर प्रायः जसो चाहिँ यसरी बन्द। यो चाहिँ हो रञ्जना गल्ली, यहाँ पनि बन्द छ। यो चाहिँ एकदम ठुलो सोरुम छ है, यहाँ चाहिँ फिल्म हल सहित फिल्म हल
फुलको बिरुवा कति
अनि होलसेल मार्केट यहीँबाट हुन्छ। त्यस पछाडि तर आज चाहिँ बन्द छ। यो भित्रभित्र गल्ली चाहिँ स्याटरडे चाहिँ बन्द हुने रहेछ होइन। को हुन्छ त शनिबारको दिन त न्यु रोड त, तर यो चाहिँ भित्रभित्र गल्ली हो है, सबै बन्द होइन, अलिअलि खुले बन्द हुन्छ, ए अलिअलि खुलेको हुन्छ है, नत्र भए ठुल्ठुलो यसरी बन्द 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 छ भित्र। स्याटरडे त गल्लीमा हिँड्नु त डर पो हुन्छ त, डर लाग्छ, डर, सबै बन्द हुन्छ है। अनि ओलाङ र टोलाङ गर्दै हिँड्दै हुनुहुन्छ ठुलो मम्मीहरू। बाटो पनि खाली, सटर पनि बन्द। अरे सपिङ त खत्रै हुने भयो जस्तो लाग्यो मलाई है, किन हौ? हेर त सपिङ गर्नु भनेको त अनि सबै बन्द, कि कतै पो छैन त खुल्ला। यस्तो हुन्छ त शनिबारको दिनमा त। सरसफाइ भइरहेछ है। तपाईँ आउनुभएको थियो शनिबारको दिन यसरी? छैन नि, अझै भित्रपट्टिबाट हेर्नु होइन, यो त अझै खुल्ला छ होइन, यस्तो अँध्यारो हुन्छ है। अनि त्यस पछाडि अब सबै पसलहरू पनि बन्द, अनि कस्तो डर लाग्दो देखिन्छ क्या। अहिले हामी जान्छौँ होला त्यतातिर है, देखाउँछ। तर यहाँ चाहिँ अलिक खुल्ला रहेछ,
100।
सँग लाउने। यता त बन्द। राम्रो छ, अलिकति राम्रो खोजेर लाउनु, सिम्पल राम्रो। ठुलो मम्मी ल है, झुम्काहरू हेरौँ है, कुन कुन मनपर्छ झुम्का?
कानै छिन्छ, कानै छिन्छ भयो।
यो मन परेन?
छ नि।
ओ पानी पो पर्न आँट्यो जस्तो भयो त नि। यस्तो आज त हामी सपिङ गर्न आएर होला कि क्या हो, पानी झर्न आँट्यो,
अघि गर्मी भइन थियो, अब पानी पर्छ होला नि।
सपिङ गाह्रो भयो।
हाम्रो लागि बोतल नै किन छैन?
बेलाले अनि पानी पर्छ भन्दैछ।
के बनाएको? जे भए पनि राम्रो बनाएको रहेछ।
यो नर्साङलाई हेर हाँसेको,
यो तिमीले है
अब लाउने मान्छे खुसी छैन फेरि।
स्वाग
इन्द्र र चोकभित्र चाहिँ स्याटरडे पनि यस्तो भिड रहेछ। हामी त यहाँ त आइपुग्यौँ त। अब यो घैँटाको पानी खानुपर्छ। ओहो यसको त खोइ चिसो लखम पानी पनि राखिदिनु भएको छ बाटोमा हिँड्ने मान्छेलाई यो।
फेरि है
अनि फेरि धर्म गरेको यो बालेन शाहले राखिदिनु भएको घैँटाको पानी गर्मीमा
राम्रो यो ठुलो धर्म यो चाहिँ, ठुलो धर्म यो है,
पानी पर्न लागिसक्यो। हजुर हो त नि, पानी खानुभन्दा पानी दिनुभन्दा ठुलो धर्म के हुन्छ?
ठुलो धर्म।
खाने चिसो होला नि, खानु। लु पानी पऱ्यो त, ए पानी पऱ्यो ल। ठुलो भाइ तपाईँले पानी खाने बित्तिकै पानी पऱ्यो त के हो यो? खै अलिकति खाऊँ। हेर दौडेको, आम्मा यस्तो शीतल मौसम भयो आज त। वा हजुर मन्दिर त ऊ पर
जानुपर्छ घरमा
नजाउँ होला हौ आज। अँ पानी पऱ्यो एकदम आज त, मौसम पनि के साह्रो शीतल हो भगवान्। म ल हेर भाइले खोइ कुर्ता फेरिमै दिनु, म प्रचार गरिदिन्छु। भ्लग बनाउँदै कुर्ता हेर्नु न भन्छ नि, फेरिमा देऊ न म प्रचार गरिदिन्छु भनेको। इन्द्र चोकदेखि अब मासतिर यहाँ त लस्सी फेमस थियो त, खोइ लस्सी छैन त, अगाडि सरेको छ अरे। ओ स्कुटर आयो, पानी पनि सर्र परेर रोक्यो। खतरा शीतल आज त। आम्मामा मान्छे आज पनि।
हामी यहाँ निस्केको
सामान खोजेको जस्तो भाउ सस्तो, लगेपछि लाग्छ बोकिरहनु जस्तो।
ल ल ल ल अनि ल कुडीले हेऱ्यो फेरि बुझ्नु छैन।
यो चाहिँ समेतै यसो गर्नु न नाना।
यसमा लुकाउने हो, पस्मिना यहाँ लुकाउने हो, चित्त केही दुखाउने छ त दुखाउने हो।
अन्त कस्तो लाग्यो ब्याग?
कालो
बहिनीको गिफ्ट कस्तो कालो पो छ भन्नुहुन्छ हौ, यस्तो दामी छ। यहाँ माथि बोके नि हुन्छ, तल बोके नि हुन्छ।
यस्तो गरेर बोक्नु नि, यसो गरेर लु।
अन्त कस्तो चाहिँ लाग्यो त भन्नुहोस् त लु?
नसामुक्त
उपहार कस्तो लाग्यो?
यही ठिक छैन।
मन परेको छ कि छैन? खुसी भएर लाने फेरि।
खुसी भएर लाने, सामान झुसिराख्ने है।
अन्त नि तर होइन बलियो। ल कुनै कुनै अब बलियो भनेर लग्दैछौँ। चाहिँ हो क्या पारा चाहिँ? ल सही सही पारा यो हो।
सही।
ल है अब ब्याग पनि किन्यौँ, बोक्यौँ अनि गएको। लु न छिटो हौ, त्यतै अल्झिने। लु
चिया खान र खान म कसले खान्छ चिया भने क्या।
खानु त बरु चिसोमा। आम नातिनी अगाडि पुगिसक्नुभयो। ले शिविरमा आइपुग्यौँ। ओ के देख्यो यान्चुमाले? यहाँ देखिसक्यो अब उसले बियर देखिसक्यो। अँ माथि जाने होइन? शीतल भयो। कहाँ त्यहाँ खेल्ने कि माथि खेल्ने? ल होइन ल ल अब हामी चाहिँ शिविर मल बच्चाहरूलाई पनि खेलाउन आइपुगेका छौँ। यिनीहरूलाई चाहिँ माथि लानु पर्यो। अब माथि खेल्ने कि तल खेल्ने भयो रहेछ अब देखेर। ए लिफ्टमा पनि फोटो। लु है लु अब चाहिँ हामी फोर्थ फ्लोरमा थियो होइन। यो डल त कति छ नि त, अरू खेल न। कुन खेल्ने, यो खेल्ने कि कुन खेल्ने? हँ यान्चुमालाई चक्लेट निकालिदिने अरे आऊ।
ल है, यहाँले म बोक्छु। ला फेरि नेक्स्ट ट्राई हो, के गरौँ गरौँ भयो, फेरि ट्राई गर्न आँट्यो। छोड्दै यान्चुमा नानाले। अब चाहिँ नेक्स्ट ट्राईमा हेरौँ है के छ। अलिक ला
छैन।
गयो आज त के भयो नोर्साङलाई, निकाल्थ्यो त सधैँ। अरे अरे यहाँ दर समाउनु है, नानाले अहिले घर पुऱ्याइदिनुहुन्छ तिमीलाई। मजा पो हुन्छ त नि। ल है, ओहो, आजको घुमघाम कस्तो भयो?
राम्रो भयो, राम्रो। घोडा पनि चढ्यो,
राम्रो खै ठुलो है।
शिविर मलमा घोडा चढ्यो।
शिविर मलमा घोडा चढ्यो, चढाइयो, खेल्यो। चाहिँ हामी न्यु रोड त्यस्तै हो साथीहरू, न्यु रोड नदेखेको होइन है, अब त्यस्तै छ। आजको स्याटरडे चाहिँ बन्द बन्द, कतै खुलेको कतै बन्द। घुमघाम गऱ्यौँ, एकदम रमाइलो भयो होइन ल है।
हो,
नयाँ ब्याग पाइहाल्नु भयो, एकदमै खुसी हुनुहुन्छ भन्ने आशा लागिरहेछ मलाई।
खुसी नै छु, योभन्दा खुसी कस्तो पनि हुँदैन।
ल भएको त नि, तपाईँहरू खुसी हुनुभयो भने हामी पनि खुसी। ल अब हामी चाहिँ गाडी चढ्छौँ साथीहरू। यहाँदेखि चाहिँ लाग्छ किर्तिपुर र के अरे बल्खुसम्म। अब हामी चाहिँ बल्खुसम्म जान्छौँ, अनि त्यस पछाडिदेखि चाहिँ धोबीघाटतिर लाग्नुपर्ने हुन्छ। ओके, अब हामी गाडीको पर्खाइमा छौँ। ओके, सबैजनालाई गुड बाई बाई।